योभन्दा अघिल्लो भिडियोहरूमा पनि हामीले थुप्रै च्याप्टरहरूको बारेमा इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कस गरिसकेका छौँ। यदि तपाईँले ती भिडियो हेर्नु भएको छैन भने हेर्नुहोला, नत्र नहेर्दा पनि भयो त। यदि तपाईँलाई हरेक च्याप्टरको बारेमा एकदम कन्फिडेन्स छ भने अब चिलमा बस्ने हो मजाले होइन, आरामले एकदम जस्ट रिभाइज गर्ने, माथि माथि टप टप हेर्दै जाने, आफ्नो नोट कपीलाई हेर्ने अथवा तपाईँले भिडियोलाई हेरे पनि भयो होइन। सो अब यता गर्ने, यताको भिडियो हेर्ने, उताको भिडियो हेर्ने त्यस्तो नगर्ने। जस्ट तपाईँले के गर्ने त भन्दाखेरिमा आफ्नो प्रिपेयरलाई चाहिँ आफैले मजबुत बनाउने। र आजको यस भिडियोमा पनि हामीले एनालाइसिस अफ टाइम सिरिज भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट लिस्ट स्क्वायर मेथडबाट हामीले एउटा क्वेसन सोल्युसन गर्दैछौँ। तर लिस्ट स्क्वायर मात्र इम्पोर्टेन्ट छ भन्न खोजे होइन है त, सिजनल इन्डिसेसलाई पनि त्यत्तिकै ध्यान दिने। र सिजनल इन्डिसेस र लिस्ट स्क्वायर मध्ये एउटा चाहिँ फिक्स नै जस्तो हो, 10+2 अथवा 15+2 हुन्छ यो च्याप्टरबाट है त। र यस भिडियोमा पनि हामीले लिस्ट स्क्वायर मेथडबाट आउन सक्ने दुईवटा केसेसको बारेमा हामी डिस्कस गर्छौँ। सो त्यसलाई त्यो थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नु होला। जस्ट मैले यहाँनिर चाहिँ अब कन्सेप्टको कुराहरू पनि लेखिदिएको छु सर, र मैले भन्छु मात्रै है त, त्यति डेप्थमा गइनँ, तपाईँलाई अलरेडी थाहा पनि होला भन्ने हिसाबले। ल है, Least square method for measuring trend। ट्रेन्डलाई major गर्ने त डिफ्रेन्ट मेथडहरू छन् होइन, त्यो मध्ये एउटा हो लिस्ट स्क्वायर मेथड। सो अब यसको बारेमा बुझौँ। The method of least square may be used to fit a straight trend. Let us consider the equation for a straight line trend or linear trend is भनेको छ। यो भनेको चाहिँ एउटा के हो त भन्दाखेरिमा इक्वेसन्स हामीले बनायौँ एउटा ट्रेन्ड फिट गर्नको लागि, y equals to a plus bx, यही नै हो होइन। जहाँ अब हामीले वाइएबिएक्स भनेको के हो त त्यो बुझ्नुपर्छ र इक्जामिनेसन्समा पनि लेखिदिँदा राम्रो है त। जहाँ वाइ भनेको डिपेन्डेन्ट भेरिएबल हो, ए भनेको चाहिँ why intercept हो होइन, र बी भनेको slope of trend or growth rate हो। यो बीलाई चाहिँ एकदमै ध्यान दिने है त। बी भनेको चाहिँ यो चाहिँ कहिले एनुअली रूपमा ग्रोथ रेट हुनसक्छ, कहिले सेमी एनुअली रूपमा ग्रोथ रेट हुनसक्छ, त्यो कुरालाई ध्यान दिने। एक्स भनेको deviated value of time period हो, टी हो। र अब यहाँनिर हेर्ने है, जुन यो एक्स क्यालकुलेसन गर्छौँ नि, हो यो एक्स क्यालकुलेसन गर्नको लागि चाहिँ एउटा इभन र अड नम्बरबाट क्वेसन सोधिरहेको हुन्छ कि। फेरि इभन र अड भने फेरि गन्दाखेरि इभन र अड आउनु पऱ्यो। जस्तो गन्दाखेरिमा 1 2 3 4 5 यसरी गन्दाखेरिमा अड डाटा आएको छ भने, अड भनेको त बिजोड सङ्ख्या हो नि, जस्तो डाटा चाहिँ 5वटा छन् अनि 7वटा इयरको छ भने त्यस्तो अवस्थामा तपाईँले एक्स निकाल्नको लागि टी माइनस मिडल इयर गर्नुपर्ने हुन्छ। इक्जामिनेसन्समा धेरै जस्तो यो टाइपको क्वेसन सोधिरहेको हुन्छ है, अडवाला क्वेसन सोधिरहेको हुन्छ। र अर्को छ इभन। इभन केस भनेको जस्तो डाटा चाहिँ जोड सङ्ख्यामा छ, गन्दाखेरिमा 4मा छ, 4 होइन 4 इयरको छ, 6 इयरको छ, 8 इयरको छ भने त्यस्तो अवस्थामा तपाईँले एक्स क्यालकुलेसन गर्नको लागि 2 times T minus middle year गरेर तपाईँले के गर्नुहुन्छ, एक्स क्यालकुलेसन गर्नुहुन्छ है त। त्यो पछाडि बुझिन्छ। ल अब यहाँनिर चस्मा लाउनुको मिनिङ, चस्मा लाउनु भनेको यहाँ महत्त्वपूर्ण कुरा छ भन्ने बुझ्ने। ल, If x equals to t minus middle year हो, यो टी माइनस मिडिल इयरले के रिप्रेजेन्ट, यदि एक्समा बराबर टी माइनस मिडिल इयर हामीले क्यालकुलेसन गर्छौँ भने होइन, यो अड डाटा छ भने क्वेसनमा, त्यस्तो अवस्थामा बीले के रिप्रेजेन्ट गर्छ त यो बीले भन्दाखेरिमा यो चाहिँ एनुअल्ली ग्रोथ रेट हो, वार्षिक रूपमा बढिरहेको छ डाटा भनेर एनुअल ग्रोथ रेटलाई चाहिँ रिप्रेजेन्ट गर्छ। यदि चाहिँ x equals to 2 times t minus middle year छ अथवा इभन डाटा छ क्वेसनमा भने त्यो बीले के सङ्केत गर्छ त भन्दाखेरिमा सेमी एनुअल ग्रोथ रेट हो भनेर सङ्केत गर्छ है त। यो कुरा पनि बुझ्नुपर्छ। ल त्यो इक्वेसन्समा चाहिँ हामीले y equals to a plus bx भन्ने इक्वेसन जुन बनायौँ त्योमा चाहिँ ए र बीको भ्यालु त हामीले पत्ता लगाउन सकेनौँ, किनभने एक्सको भ्यालु निकाल्ने तरिका थाहा भइहाल्यो, वाइ भनेको क्वेसनले दिन्छ होइन, वाइ भनेको क्वेसनले दिन्छ। सो अब ए र बी भनेका जुन पारामिटर्सहरू छन् हो त्यो पारामिटर्सलाई चाहिँ दुईवटा नर्मल इक्वेसन्स सोल्भ गरेर हामीले ए र बीको भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो that यो नर्मल इक्वेसनलाई पनि ध्यान गरिराख्ने है त। To find out the value of trend parameters A and B, following two normal equation are to be solved. हामीले दुईवटा नर्मल इक्वेसनलाई सोल्भ गर्नुपर्छ। Summation y equals to NA plus b summation x, एउटामा चाहिँ summation x y equals to a summation x plus b summation x square, यहाँ एक्स स्क्वायर यहाँ ए थप्ने, यो एक सिम्पल छ, तपाईँलाई याद होला होइन। ल अब यदि हामीले यहाँ समेसन एक्सको ठाउँमा 0 राख्यौँ भने यो कस्तो खालको बन्छ त, अब त्यो हेरौँ पहिला। यो किन गरेको म अहिले बुझाउँछु पहिला हिसाब गर्दाखेरिमा। If summation x equals to 0, solving equation 3 we get भन 1 र sorry solving equation 2 and 3 we get summation एक्सको ठाउँमा हो, यो एक्सको ठाउँमा हामीले 0 राखेर चाहिँ यो इक्वेसन्स 2 र 3लाई हामीले सोल्युसन गरौँ है। केसमा आएर समेसन एक्सको ठाउँमा 0 राख्ने। अब इक्वेसन 2 के छ त, Summation y equals to NA plus b summation x, एक्सको ठाउँमा हामीले 0 राख्यौँ, सो यसरी हामीले ए को भ्यालु कति आयो? समेसन why, ए को फर्मुला के बन्यो त? Summation y divide by n बन्यो। त्यस्तै गरेर यहाँ बीको फर्मुला बन्यो summation xy divide by summation एक्सको square बन्यो। ल, मैले यो कुरा देखाउनुको मेन रिजन के हो त भन्दाखेरिमा यदि तपाईँलाई क्वेसन्समा एक्सको क्यालकुलेसन गर्नुपर्ने हुन्छ नि त, जुन एक्स भनेको जुन टाइम पिरियड छ, टाइम पिरियड तपाईँले क्यालकुलेसन गर्नुहुन्छ, अहिले टेबलमा पनि हेरौँला। हो, त्यस्तो अवस्थामा यदि समेसन एक्सको भ्यालु ठ्याक्कै जिरो आइदियो भने त्यस्तो अवस्थामा तपाईँले ए र बी क्यालकुलेसन गर्नको लागि सिधै यो फर्मुला लगाइदिनुहोस्, यो नर्मल इक्वेसनलाई सोल्भ गरिराख्नु परेन। के गरेँ फेरि सुन्ने है त अब बिस्तारै। यदि समेसन एक्स तपाईँले एक्सको क्यालकुलेसन एक्स जोड्दाखेरिमा हैन समेसन एक्सको भ्यालु ठ्याक्कै जिरो आयो भने त्यस्तो अवस्थामा तपाईँले दुईवटा नर्मल इक्वेसनलाई सोल्भ गरिराख्नु परेन कि। Since summation x equals to zero so that भनेर ए र बीको फर्मुला यो लगाउने र ए र बीको भ्यालु निक्लिन्छ। तर समेसन एक्सको भ्यालु यदि जिरो नआएर वान आयो भने त्यस्तो अवस्थामा के गर्ने त? यी दुईटै नर्मल इक्वेसनलाई हामीले के गर्नुपर्छ? सोलुसन गर्नुपर्ने हुन्छ। सो मैले हो यी दुई टाइपका क्वेसन चाहिँ मैले अब सोलुसन गरेर देखाउँछु है त। ल, अब यहाँ हेरौँ, यो कुरा पनि बुझिहाल्ने। If summation x does not equals to zero the value of trend parameters a and b should be calculated by solving two normal equation. मैले के भने त्यही कुरा भने नि, यदि समेसन एक्सको भ्यालु यहाँनिर जिरो आएको छैन भने समेसन एक्सको भ्यालु जोड्दाखेरिमा यदि वान आयो टू आयो भने त्यस्तो अवस्थामा तपाईँले यी दुईवटा नर्मल इक्वेसनलाई सोलुसन गरेर के गर्नुपर्ने हुने रहेछ त? ए र बीको भ्यालु क्यालकुलेट गर्नुपर्ने रहेछ। यदि समेसन एक्सको भ्यालु ठ्याक्कै जिरो आइदियो भने त्यस्तो अवस्थामा ए र बी सिधै यो फर्मुला लगाइदिने। यदि समेसन एक्सको भ्यालु जिरो नआएर वान टू आयो भने त्यस्तो अवस्थामा दुईवटा नर्मल इक्वेसनलाई सोल्भ गर्नु पर्दो रहेछ भन्ने बुझ्ने। भन्नुको मतलब के त? तपाईँले यी दुईवटा इक्वेसनलाई पनि मजाले जानेको हुनुपर्ने रहेछ। आजसम्मको ट्रेन्ड हेर्ने हो भने तपाईँको समेसन एक्सको भ्यालु जिरै आएको क्वेसन चाहिँ इक्जामिनेसनमा सोधिरहेको हुन्छ, समेसन एक्सको भ्यालु जिरो आएको क्वेसन सोधिरहेको हुन्छ है त। ल, अब हामीले क्वेसन एउटा दुईवटा क्वेसन सोल्युसन गऱ्यो भने बुझ्छौँ है त, यो भन्न खोजेको के कुरा रहेछ भन्ने कुरा। ल, एउटा मोडेल सेटकै क्वेसन हेरौँ है त। यस्तो आयो भने 10 मार्क्समा आउँदो रहेछ। यहाँ के भन्दैछ त भन्दाखेरिमा fit straight line trend by the method of least square to the data given below is find the trend value and predict the sales for the year 2022। अब यसरी फोरकास्ट भन्ला, प्रेडिक्ट भनेर भन्छ है त। 2022को भ्यालु चाहिँ कति हुन्छ त भनेर त्यसको भ्यालु प्रेडिक्ट पनि गर्न हामीलाई सोध्यो। हामीलाई के दियो त भन्दाखेरिमा इयर दियो र सेल्स दियो। यो सेल्स भनेको चाहिँ के हो त? डिपेन्डेन्ट भेरिएबल हो, हामीले अगाडि भनिसक्यौँ, जुन अगाडि इक्वेसन बनाएको थियौँ नि हो त्यो कुरामा डिस्कस गर्दाखेरिमा। र हामीलाई यहाँ इयर कति दिएको छ? 1 2 3 4 5 6 7 भनेको अड नम्बरको दिएको रहेछ होइन, अड नम्बरको दिएको रहेछ। यसरी गन्दाखेरि इभन र अड हुनु पऱ्यो है। इभन र अडको मिनिङ के थियो नि अगाडि हामीले इभन र अड भन्ने कुरा गरेका थियौँ नि, हो यसरी गन्दाखेरिमा चाहिँ इभन आयो भने के गर्ने, अड आयो भने के गर्ने भन्ने कुरा थियो नि, त्यो कुरा यो हो है त। ल, यसरी गन्दाखेरि 1 2 3 4 5 6 7, सातवटा डाटा दिएको रहेछ। यो चाहिँ अडवाला केस रहेछ है। ल, क्वेसन त देखिसक्नुभयो तपाईँले, अलरेडी आउँछ पनि होला तपाईँहरूलाई होइन, तर इक्जामिनेसनमा कसरी प्रेजेन्ट हुने भन्ने कुरा म यहाँ त्यो कुरा पनि देखाउन खोजिरहेको छु कि है। ल, इक्जाममा सोल्युसन गर्नु मात्रै ठुलो कुरो होइन, प्रेजेन्टेसन राम्रो हुनुपर्छ, मैले बारम्बार भनिरहेको छु। सो अब यसलाई यसरी लेख्ने है त, fitting of straight line trend by the method of least square. The trend line that best fit the given data is given below, y equals to a plus bx equation भइहाल्यो, जहाँ चाहिँ y भनेको सेल्स। अब यहाँ डिपेन्डेन्ट भेरिएबल सेल्स दिएको छ नि यहाँ, यी सेल्स होइन, कता गयो सेल्स हो, यो सेल्स लेखिहाल्ने। Y equals to sales 0 0 भनेको यो थाउजन्डमा रहेछ, युनिट्स दिएको छ। र अर्को a भनेको के त भन्दाखेरिमा y intercept, र b भनेको के त स्लोप अफ ट्रेन्ड लाइन, हामीले अगाडि भनिहाल्यौँ, अथवा यसलाई ग्रोथ रेट पनि भनिन्छ b भनेको, र x भनेको deviation taken from time period है त। ल, यति कुरा लेख्ने। त्यसपछि अब हामीले यहाँनिर के गराउनु पर्यो त? कम्प्युटेसन टेबल बनाउनु पर्यो है। जस्ट मैले यहाँनिर भन्ने कुरा मात्रै भन्छु, क्यालकुलेसन चाहिँ तपाईँको है त। ल, कम्प्युटेसन टेबल, अब इयर लेखिहाल्ने, सेल्स लेखिहाल्ने। सेल्सलाई हामीले वाइले डिनोट गर्छौँ, डिपेन्डेन्ट भेरिएबल हो भनेर हामीले भनिसक्यौँ अगाडि होइन। सो हामीले यो क्वेसन सार्यो यति। त्यसपछि अब हामीले यो डाटा काउन्ट गर्दाखेरिमा अड छ नि होइन, अगाडि हामीले अड र इभनको कुरा गरेका थियौँ, अड छ, त्यस कारणले हामीले एक्स निकाल्नको लागि, यो एक्स भनेको टाइम पिरियड निकाल्नको लागि टीबाट हामीले मिडल इयरलाई घटाउनुपर्छ भनेका थियौँ हो। अब मिडल इयर कुन भयो त? यी 1 2 3 4 5 6 7, अब 3 3 को बिचमा कुन छ? यो 2016 छ नि त बिचमा, भने यो के भयो त? मिडल इयर भयो। सो that हामीले टीबाट मिडल इयर 2016लाई के गर्यौँ त? घटायौँ। अब यहाँ क्यालकुलेटर हान्ने होइन, जस्ट यहाँ के गरिदिने, यो 16को ठाउँमा आएर हामीले यहाँनिर 0 लेखिहाल्ने, माथितिर -1 -2 -3 गरिदिने, तलतिर 1 2 3 गरिदिने। यसरी हाम्रो समेसन एक्सको भ्यालु के आयो त? ठ्याक्कै 0 आयो। हेर्नुहोस् है, अघि हामीले दुईवटा नर्मल इक्वेसनको कुरा गरेका थियौँ नि अगाडि, हो त्यस्तो अवस्थामा अब त्यो कुरा किन गरे त भन्दाखेरिमा एउटा समेसन एक्सको भ्यालु ठ्याक्कै 0 आयो भने के हुन्छ र समेसन एक्सको भ्यालु ठ्याक्कै 0 आएन भने के हुन्छ त भन्ने कुरा थियो नि। हो, अहिले यहाँ के आयो? समेसन एक्सको भ्यालु ठ्याक्कै 0 आयो। समेसन एक्सको भ्यालु ठ्याक्कै 0 आयो भने के गर्ने त? दुईवटा नर्मल इक्वेसन सोल्भ गरिराख्नु पऱ्यो त? परेन नि। ए र बीको भ्यालु पत्ता लगाउनको लागि सिधै हामीले फर्मुला लगाइदिन सक्दो रहेछौँ, होइन? ल, अब त्यसपछि हामीले यो एक्सलाई एक्स स्क्वायर गरिदिने, 3को स्क्वायर भइहाल्यो, यो बुझिहाल्नु भयो। त्यसपछि एक्स why भनेको एक्स र वाइलाई मल्टिप्लाई गर्ने, 15 इन्टु त्यहाँ 45, यसरी एक्स why आयो। र यो ट्रेन्ड भ्यालु चाहिँ मैले एकैचोटि कसरी क्यालकुलेसन गर्ने पछाडि भन्छु, यो पछाडि क्यालकुलेसन गरिसकेपछि ट्रेन्ड भ्यालुलाई यहाँ राखिदिनु पर्ने हुन्छ है त। ल, अब यहाँनिर लेखिहाल्ने, के गर्ने त? ए र बीको भ्यालु पत्ता लगाउनु पर्ने छ, ए र बी प्यारामिटर्सको भ्यालु हामीले पत्ता लगाउनु पर्ने छ। सो that अब since summation x equals to 0, summation एक्सको value ठ्याक्कै 0 आयो भने चाहिँ ए र बीको हामीले फर्मुला निकालिसकेका छौँ नि त अगाडि, होइन? तपाईँले अगाडि त्यो पुरै क्यालकुलेसन गरिराख्नु पर्दैन, अगाडि मैले देखाएको मात्रै हो। तर इक्जामिनेसन्समा 1, यहाँ 1 आइदिएको खण्डमा चाहिँ तपाईँले फेरि 2 र 3 जुन नर्मल इक्वेसन बनाएको थियौँ नि अगाडि हामीले, हो त्यही अनुसार चाहिँ तपाईँले भ्यालु राखेर चाहिँ ए र बीको भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुन्छ है त। समेसन एक्सको ठाउँमा यदि 1 आयो भने, 1 अथवा 2 आयो भने, तर यहाँ 0 आएको छ, त्यस कारणले हामीले since summation x equals to 0, so ए निकाल्नको लागि summation y divide by n गरिहाल्छौँ। समेसन why यो जोडिदिने वाइलाई 137 डिभाइड बाई एन भनेको यो गन्ने है त, यो नम्बर अफ इयर कति छ? 7 छ। सो यसले डिभाइड गर्दाखेरिमा ए को भ्यालु यति आयो। अब बीको यो बुझिहाल्नु भयो होइन, मैले धेरै भनिनँ। बीलाई चाहिँ summation x y divide by summation एक्सको square गरेर यसरी बीको के आयो त भन्दाखेरिमा 1.6428 आयो है। ल, अब त्यो ए र बीको भ्यालु त पत्ता लगाउने कुरा थियो नि त होइन, हाम्रो ए र बीको भ्यालु फाइन्ड आउट भइसक्यो भने अब हामीले त्यही जुन पहिलो इक्वेसन बनाएका थियौँ y equals to a plus bx भनेर जुन ट्रेन्ड इक्वेसन बनाएका थियौँ त्यसैमा भ्यालु पुट गरिदिने। From equation 1 we get y train भनेर यसरी ह्याट लगाइदिने है त। Why hat equals to ए को भ्यालु कति छ? ए प्लस बिएक्स हो नि, ए को भ्यालु कति छ? 18.7142 आएको छ, अगाडि देख्नुभयो नि। ए को भ्यालु र बीको भ्यालु यहाँ राखिदिने, ए को भ्यालु र यो ए को भ्यालु यो बीको भ्यालु, ठिक छ नि। ल ल हेर्नुहोस्, ए को भ्यालु त्यति आयो अनि बी एक्सको एक्स भयो होइन। ल, अब now calculation of trend value, हामीलाई ट्रेन्ड भ्यालु पनि क्यालकुलेसन गर्नु भनेको छ नि त होइन। सो that हामीले प्रत्येक वर्षको ट्रेन्ड भ्यालु क्यालकुलेसन गर्नुपर्ने हुन्छ। तर यहाँ प्रत्येक वर्षको ट्रेन्ड भ्यालु क्यालकुलेसन गरेर के अरे क्यालकुलेटरमा हानिराख्नु परेन क्या, क्यालकुलेटरमा हानिराख्नु परेन। किन त भन्दाखेरिमा यो डाटा कस्तो छ त भन्दाखेरिमा हामीले जुन एक्सको भ्यालु क्यालकुलेसन गरेका थियौँ नि, हो त्यो एक्सको भ्यालु क्यालकुलेसन गर्दाखेरिमा T minus middle year calculation गरेका थियौँ कि, हो त्यो T minus middle year calculation, T minus middle year गरेर हामीले एक्सको भ्यालु क्यालकुलेसन गरेका थियौँ। हो त्यसले के जनाउँछ त भन्दाखेरिमा त्यस्तो अवस्थामा बीले के जनाउँछ त भन्दाखेरिमा बीले एनुअली रूपमा ग्रोथ भएको, एनुअली रूपमा बढेको भन्ने कुरा जनाउँछ नि त होइन। सो that त्यस कारणले गर्दाखेरिमा अब तपाईँले चाहिँ ट्रेन्ड भ्यालु क्यालकुलेसन गर्दाखेरिमा चाहिँ एकदमै सर्टकट त्यो जुन ग्रोथ रेटको भ्यालु आएको छ जिरो, सरी बीको भ्यालु जुन आएको छ नि 1.6428, हो त्यसलाई चाहिँ प्रत्येक इयरमा जोड्दै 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 जानुभयो भने तपाईँको ट्रेन्ड भ्यालु क्यालकुलेसन हुन्छ। कसरी त भन्दाखेरि अब हेर्नुहोस् है त। ल, now calculation of trend value for t equals to 2013 मैले यहाँ लेखेँ, पहिलो वर्ष यो 2013 छ र एक्सको भ्यालु कति छ त? -3 छ। हेर्नुहोस् है टेबलमा यी एक्स -3 छ र why train हामीले क्यालकुलेसन गर्दैछौँ भने अब why train भनेको के हो त? Y trend equals to a plus bx हो होइन, ए प्लस बिएक्स हो कि होइन त? ए को भ्यालु यहाँ छ, बीको भ्यालु पनि छँदैछ, एक्सको भ्यालु -3। यसरी क्यालकुलेटरमा थिच्दाखेरिमा कति आयो त? 13.7858 आयो। अब यो दिएको जुन डाटा छ त्यो चाहिँ दिएको जुन डाटा छ त्यसमा चाहिँ बीले के रिप्रेजेन्ट गरिरहेको छ? बीले एनुअली रूपमा ग्रोथ भएको रिप्रेजेन्ट गरिरहेको छ नि त। हो सो that हामीले अब यो अरू वर्षको क्यालकुलेसन गर्दाखेरिमा यहाँ क्यालकुलेटरमा यसरी थिचिराख्नु परेन कि सबै भ्यालु। के गर्नु पऱ्यो त जस्ट भन्दाखेरिमा जस्ट तपाईँले के गरिदिनु पऱ्यो 13.7858 प्लस एनुअली रूपमा ग्रोथ कति भएको छ? बीले एनुअली रूप बीले के जनाइरहेको छ? एनुअल ग्रोथ रेट जनाइरहेको छ नि। र बीको भ्यालु कति छ? बीको भ्यालु भनेको यो हो 1.6428 हो नि ग्रोथ रेट। बीले ग्रोथ रेट जनाउँछ भनेको छ भने 1.6428 गर्दाखेरिमा कति आयो? 15.4286 आयो नि। हो मैले भन्न खोजेको के त भन्दाखेरिमा यही कुरा हो कि तपाईँले अब यो सबै क्यालकुलेटरमा यो थिचिराख्नु परेन। यदि डाटा चाहिँ यदि तपाईँले क्वेसन सोल्युसन गर्दाखेरिमा बीले चाहिँ एनुअली रूपमा रिप्रेजेन्ट गरिरहेको छ भने त्यस्तो अवस्थामा तपाईँले बी भनेको नि त एनुअल ग्रोथ रेट हो नि त, त्यस कारणले प्रत्येक वर्षको त क्यालकुलेसन गर्दैछौँ हामीले ट्रेन्ड भने प्रत्येक वर्षको ट्रेन्ड क्यालकुलेसन गर्दाखेरिमा जुन बीको भ्यालु छ हो त्यो बीको भ्यालु चाहिँ जोड्दै जोड्दै जाने कि 15.4286 आयो, अब प्लस 1.6428, सरी 1.4628 628 1.1.1.6428 1.6428 1.6428 यो जोड्दाखेरि 7.17.0714 आयो नि। हो, यसरी चाहिँ क्यालकुलेटरमा थिचिराख्नु पऱ्यो त परेन नि। हो, त्यो कुरा सर्टकट आइडिया देखाइदिएको, आइडिया सिकाइदिएको कि तपाईँहरूले। ल अब तपाईँले प्रत्येक वर्ष 19सम्म गरेर यहाँ देखाइराख्नु परेन के, तिनवटा गरिदिने अनि बस के भनिदिने त the rest calculation can be shown above table directly भनेर सिधै त्यो भनेको अनुसार मैले यहाँ जोड्दै जाने है, त्यो भ्यालु जोड्दै जाने अनि प्रत्येक वर्षको तपाईँको के आयो त ट्रेन्ड भ्यालु आयो। अब यहाँनिर मैले trend value Y trend equals to यो माथि लेखेँ, तर टेबलभित्रै लेख्ने है, यो मैले यहाँनिर ठाउँ नपुगेर माथि लेखेँ, जस्ट तपाईँले टेबलभित्रै राखिदिने, टेबलभित्रै यो भ्यालु यहाँ राखिदिने र प्रत्येक वर्षको ट्रेन्ड यसरी क्यालकुलेसन भयो है, प्रत्येक वर्षको ट्रेन्ड क्यालकुलेसन भयो नि। ल यति गरिसकेपछि तपाईँको 7-8 मार्क्स आइसक्यो। यो त बुझ्नुभयो नि, यहाँसम्म बुझ्नुभयो होला है, मैले चाहिँ बुझ्नुभयो होला भन्ने हिसाबले चाहिँ छिटछिटो गएँ। अनि अर्को के सोध्दैछ त भन्दाखेरिमा predict the sales for the year 2022, 2022 को सेल्स कति हुनसक्छ त त्यो प्रेडिक्ट गर्नु भन्छ, फोरकास्ट भन्न सक्ला होइन। अब त्यो हेरौँ है त, त्यो भनेको छ अर्को रिक्वायरमेन्टमा। जस्ट अब यो सिम्पल छ। अब the rest calculation can be shown above table directly भन्ने तिनवटा इयरको यसरी गरेर देखाइदिने, त्यसपछि टेबलमा भ्यालु राखिदिने। त्यसपछि अब हामीलाई इस्टिमेसन गर्नु भनेको छ, अथवा इस्टिमेसन भन्न सक्छ, अथवा यहाँनिर के भनेको छ अरे यहाँनिर प्रेडिक्ट भनेको छ, त्यो इस्टिमेसन नै हो होइन, इस्टिमेट भन्छ, प्रेडिक्ट भन्छ, फोरकास्ट भन्छ, एउटै हो। ल estimate for year 2022 भनेको छ। अब इयर टी भनेको त 2022 हो होइन, इस्टिमेट गर्ने इयर भनेको 2022 हो। र त्यो क्यालकुलेसन गर्नको लागि अब हामीले X equals to T minus middle year गर्ने हो। टी माइनस मिडल इयर हामीले जुन टाइम पिरियड निकाल्दाखेरिमा त X equals to T minus middle year गरे हो नि, हो भने अब यो भ्यालु प्रेडिक्ट गर्नु छ भने अब के गरिदिने, टीको ठाउँमा चाहिँ 2022 राखिदिने, माइनस 2016 गर्दाखेरिमा हाम्रो के आयो त 6 आयो। अब 6 आयो, 6 आयो भने त अब हामीले वाइ 2022 प्रेडिक्ट गर्दैछौँ नि त होइन, अथवा फोरकास्ट गर्दैछौँ होइन, भने Y equals to Y trend अथवा why hat गर्दै पनि भयो, वाइ 2022 गरे पनि भयो होइन, इक्वल्स टु हो यो भनेको के हो, ए प्लस बिएक्स हो होइन, ए प्लस बिएक्स हो कि होइन, ए भनेको कति छ 18.7142 प्लस बी भनेको त्यो भइहाल्यो, अनि एक्स भनेको यो एक्स भनेको जुन टाइम पिरियड हामीले निकाल्यौँ नि एक्स 6, यहाँ 6को भ्यालु यहाँ राखिदिने, त्यसपछि यो क्यालकुलेट गरिदिने। यो डाटा चाहिँ केमा छ त थाउजन्डमा छ, त्यस कारणले पछाडि ब्राकेटमा थाउजन्ड अथवा इन्टु थाउजन्ड गरेर Y trend Y 2022 कति आयो त 28,571 आयो होइन। अब यत्तिकै एन्सर ठसक्क छोड्ने होइन, जस्ट तपाईँले यहाँनिर डिसिजन दिइदिने। Hence the predicted sales for 2022 is 28,571 units भनेर यसरी लेख्ने है त। यो थियो पहिलो टाइपको क्वेसन। अलि बढी इम्पोर्टेन्ट चाहिँ त्यही पहिलो टाइपको क्वेसन छ। जस्ट मैले यहाँनिर एउटा आफै डाटा ल्याएको छु है त। ल calculation the straight line trend by using least square method भनेको छ। डाटा चाहिँ यति यति छ है त, यो हेर्ने इयर र भ्यालु दिएको छ र find the trend value of missing year 2007 को पनि हामीलाई मिसिङ इयर दिएको छ। जस्ट यहाँ यो चाहिँ कस्तो कस्तो खालको रहेछ यो 1 2 3 4 5 6 7 भनेपछि यो पनि अडैवाला रहेछ, तर यहाँनिर मैले समेसन एक्सको भ्यालु 0 नआएर 1 आउने खालको क्वेसन ल्याएको छु है त यो। ल यो कम्प्युटेसन टेबल भइहाल्यो। इयर को ठाउँमा अब तपाईँले मैले अगाडि जुन थियो त्यो भ्यालुलाई वाइ मान्ने, अनि यसरी समेसन वाइको भ्यालु 203 आयो। अब मिडल इयर घटाइदिने, यो टी माइनस, यो अगाडि सब बुझ्नुभयो है। ल अब यहाँनिर समेसन एक्सको भ्यालु मैले यहाँनिर बुझाउन खोजेको कुरा मात्रै भन्छु है मैले। अब यहाँनिर समेसन एक्सको भ्यालु यो जोड्दाखेरिमा 2 आयो कि 0 आयो त आएन नि हो। त्यस्तो अवस्थामा तपाईँले दुईवटा नर्मल इक्वेसनलाई सोल्भ गर्नुपर्ने हुन्छ, सो that तपाईँले यहाँ ल्याङ्ग्वेजमा लेखिदिने त्यही कुरा है, मैले त्यही कुरा सिकाउनु खोजेको। Just The trend line under least square method can be obtained as, यो ट्रेन्ड स्टेट ट्रेन्ड त यही भइहाल्यो, trend equation y equals to a plus bx। Since summation, अब यसरी डिसिजन दिने, since summation x does not equals to zero, summation x ठ्याक्कै जिरो आएन नि त, so the value of a and b should be calculate by using following two normal equation। त्यस कारणले गर्दाखेरिमा ए र बी भन्ने जुन प्यारामिटर्सहरू छन्, त्यो प्यारामिटर्सको क्यालकुलेसन गर्दाखेरिमा हामीले के गर्ने त? दुईवटा नर्मल इक्वेसनलाई सोल्युसन गर्ने, जुन हामीले सुरुमै भनेका थियौँ नि, हो त्यही कुरा हो कि त्यही कुरा मात्रै देखाउन खोजेको जस्ट, यहाँहरू केही पनि छैन नयाँ कुरो। ल, अब summation y equals to NA plus b summation x, जहाँ चाहिँ समेसन why भनेको यो इक्वेसन टू भयो, यो वान भयो भने यो दुईवटा नर्मल इक्वेसन भनेको टू र थ्री हो है। ल, समेसन वाइको ठाउँमा 203 राखिदिने, इक्वल्स टु एनए भनेको, एन भनेको काउन्ट गर्दाखेरिमा एन इक्वल्स टु सेभेन है, यहाँ एन इक्वल्स टु सेभेन लेखिदिने, एन इक्वल्स टु सेभेन। अनि त्यसपछि a plus two summation x भनेको कति छ? टू छ नि, होइन? बी भनेको के? बी भनेको के भन्दा पनि यो बीलाई चाहिँ यता पछाडि राख्दै पनि भयो नि, होइन? समेसन एक्सको टु बी राखे नि भयो। अब बी टू भन्दाखेरि भन्दा पनि टु बी राख्दा राम्रो भयो नि त, होइन? समेसन एक्सको ठाउँमा टू राख्ने, त्यही कुरा हो। ल, इक्वेसन टू भयो। ल, त्यसपछि अगेन अर्को छ equation three, summation x y equals to a summation x plus b summation x square भनेको अर्को इक्वेसन हो नि त, होइन? दुईवटा नर्मल इक्वेसन भनेको यो दुईवटा हो नि। ल, समेसन एक्स वाइको ठाउँमा कति राख्ने? समेसन एक्स why कति आएको छ माथि हेर्नुहोस्, टेबलमा हेर्नुहोस्, 144 आएको छ। र ए समेसन एक्स भनेको, समेसन एक्स भनेको कति छ? समेसन एक्स भनेको टू छ, अनि टु ए भइहाल्यो। अनि plus b summation x square भनेको, एक्स स्क्वायर भनेको कति छ? समेसन एक्स स्क्वायर भनेको 44 छ नि, समेसन एक्स स्क्वायर भनेको 44 छ। So that 44 b equals to, sorry, 44 b भयो, होइन? 44 बी भयो भनेपछि यो दुईवटा नर्मल इक्वेसनहरू यस्तो भयो। अब यी दुईवटा नर्मल इक्वेसनलाई हामीले सोल्भ गरेर ए र बीको भ्यालु पत्ता लगाउने हो। जस्ट अब हामीले बच्चा बेलामा गरेको कुरा यहाँ गर्ने। ल, multiply equation two by three, two by two, equation टूलाई चाहिँ अब हामीले यहाँनिर के गर्नु पऱ्यो त भन्दाखेरिमा कुनै एउटा भ्यालुलाई चाहिँ बराबर गराउने, कुनै एउटा भ्यालुलाई चाहिँ बराबर हुने गरी हामीले चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरिमा मल्टिप्लाई गर्नु पऱ्यो कि। जस्ट मैले यहाँनिर चाहिँ बिचको भ्यालुलाई बराबर गराउँदैछु है त। यो बिचको भ्यालु भन्नुको मतलब यो सातलाई चाहिँ बराबर गराउँदैछु। सात दुना 14 हुन्छ। अनि अर्को चाहिँ इक्वेसन टूमा चाहिँ सेभेनले मल्टिप्लाई गऱ्यो भने 14 हुन्छ। भन्नुको मतलब सबै भ्यालुलाई चाहिँ टू र थ्रीले, टू र सेभेनले मल्टिप्लाई गर्ने। यो त आउँछ होला नि, केटाकेटीमा गरे जस्तो नौ दसमा गर्नुभएको हुन्छ नि, हो त्यही कुरा हो यहाँ। Multiply by equation two by two, equation टूलाई चाहिँ हामीले टूले मल्टिप्लाई गर्ने and equation three by seven, equation यो थ्रीलाई चाहिँ सेभेनले मल्टिप्लाई गर्ने अनि we get भनेको छ। भन्नुको मतलब यो इक्वेसन टूको जुन छ त्यसलाई चाहिँ सबै भ्यालुलाई, यो सबै भ्यालुलाई टूले मल्टिप्लाई गर्ने र इक्वेसन थ्रीलाई चाहिँ केले मल्टिप्लाई गर्ने त? सेभेनले मल्टिप्लाई गर्ने। अथवा मैले यहाँनिर यसरी बुझाउनको लागि यहाँ टू लेखिदिएँ, यो यहाँनिर मल्टिप्लाई गरिसकेको छु है, गरिसकेर राखेको भ्यालु हो, यहाँभन्दा पनि यहाँ राखिदिन्छु म, ल बुझ्नको लागि। यसलाई इक्वेसन टूलाई चाहिँ यहाँ, इक्वेसन टूलाई चाहिँ मैले यहाँ टूले मल्टिप्लाई गरेको छु र इक्वेसन थ्रीलाई चाहिँ मैले कतिले मल्टिप्लाई गरेको छु? सेभेनले मल्टिप्लाई गरेको छु र डाइरेक्ट भ्यालु यहाँ राखेको छु है त। जस्तो हेर्नुहोस्, इक्वेसन टूलाई टूले भन्नुको मतलब के त? 203 इन्टु कति त? दुई। यो गर्दाखेरि कति आयो? 400। ल, यहाँनिर चाहिँ 406 लेख्ने ठाउँमा चाहिँ 404 लेखिएको रहेछ। ल, मैले यहाँ सच्याइहालेँ। अब यो 203 इन्टु दुई मल्टिप्लाई गर्दाखेरिमा कति आयो त? 406 आयो। त्यस्तै गरेर सात इन्टु दुई गर्दाखेरिमा 14, त्यस्तै गरेर दुई इन्टु दुई गर्दाखेरिमा चार। यसरी चाहिँ हाम्रो इक्वेसन टूलाई कतिले मल्टिप्लाई गऱ्यौँ त? टूले मल्टिप्लाई गऱ्यौँ नि, होइन? अब इक्वेसन थ्रीलाई चाहिँ के गर्ने त भन्दाखेरिमा सेभेनले मल्टिप्लाई गर्ने, 144 इन्टु सात गरिदिने, कति आयो त? 1008, 1008 आयो नि। ल, त्यसपछि दुई सत्ता कति आउने भयो? 14। त्यस्तै गरेर 44 इन्टु सात, ए 44 इन्टु सात गरेर कति भयो त? 308 बी भयो। यसरी चाहिँ तपाईँले यो इक्वेसनलाई सोल्युसन गर्ने। अब के गर्नु पऱ्यो? यहाँ घटाइदिनु पऱ्यो। यो दुइटा त कट्छ, यो दुइटा कट्छ भने योबाट यो घटाउँदाखेरिमा माइनस 602 आयो, होइन? घटाइ हेर्ने, 406, 406 माइनस 1008 गर्दाखेरिमा माइनस 602 आयो। यसरी यो पनि माइनस कति आयो त? 304 बी आयो, होइन? अब हामीले बीको भ्यालु पत्ता लगाउन सक्यौँ कि नै त? अब बी इक्वल्स टु 602 डिभाइड बाई 304 गर्ने, ए 602 डिभाइड बाई 304 गर्ने। यो गर्दाखेरिमा 1.98 आयो, 1.98 आयो है त। अब यो माइनस माइनस कटिहाल्छ, प्लस भइहाल्यो। अनि 1.98 यो भनेको के हो त? It is a annual growth rate। मैले यहाँ जस्ट तपाईँलाई के सिकाउन खोजिरहेको छु त भन्दाखेरिमा यो मेथड मात्रै सिकाउनु खोजेँ हो, अरू केही होइन है त। त्यहाँ क्यालकुलेसन अलिअलि यताउता भएको रहेछ भने तपाईँहरूले बुझ्ने है। ल, तर भएको छैन है फेरि। ल, अब त्यसपछि अब बीको भ्यालु निकालिसकेपछि ए को भ्यालु त सजिलै निक्लिन्छ। अब ए को भ्यालु चाहिँ तपाईँले इक्वेसन थ्रीमा राखे पनि भयो, इक्वेसन टूमा राखे पनि भयो, होइन, जति जुनमा राखे पनि भयो। ल, मैले यहाँनिर इक्वेसन टूमा राखिदिएँ है त। ल, putting the value of b in equation two, we get equation two भनेको चाहिँ कति छ त? 203 equals to 7a plus 2b छ नि इक्वेसन टू। हेर्नुहोस् है, यहाँ राख्ने कि जुनमा राखे पनि हुन्छ, टूमा राखे पनि हुन्छ, थ्रीमा राखे पनि हुन्छ। मैले टूमा राखेँ। ल, यो इक्वेसनमा राख्ने कसको भ्यालु त? बीको भ्यालु। बी पनि त्यसपछि ए आइहाल्छ। ल, यसरी कट्याङ कुटुङ कट्याङ गर्दाखेरिमा यो भ्यालु राख्दाखेरिमा 203 equals to 7a plus two into बीको ठाउँमा 1.98, जुन जसले चाहिँ एनुअल ग्रोथ रेट जनाउँछ भनेर हामीले लेख्यौँ। अब अगाडिबाट लगातार हेर्दै आउनु भएको छ भने बुझ्नुहुन्छ। सो अब ए को भ्यालु कति आयो त? 28.43। यो भनेको चाहिँ कन्सटेन्ट भ्यालु हो भनेर भनेको छ। अब now solving equation one we get भनेर हामीले इक्वेसन वानलाई सोल्भ गर्छौँ। So y equals to a plus bx। अब इक्वेसन वानमा भ्यालु राखिदिने, y equals to y trend निकाल्नु पऱ्यो नि त, होइन? Y trend equals to twenty, ए को ठाउँमा चाहिँ 28.43 plus बीको ठाउँमा चाहिँ 1.98 भ्यालु आएको छ नि एक्स। यो नै के भयो त भन्दाखेरिमा रिक्वायर्ड ट्रेन्ड भयो भनेर यसरी चाहिँ तपाईँले ल्याङ्ग्वेजमा लेखिदिने। र अर्को नम्बरमा के पनि सोधेको थियो हामीलाई यहाँ? Find the trend of missing year 2007 सोधेको छ नि। यो मिसिङ इयर 2007 हो, त्यसको अब क्यालकुलेसन गरौँ, मिसिङ इयरको ट्रेन्ड क्यालकुलेसन गरौँ। हेरौँ, मिसिङ इयर 2007, टी भनेको 2007। अब एक्स, अब टाइम निकाल्नु पऱ्यो, होइन? Time period x equals to टीको ठाउँमा 2007 minus x minus t, x equals to t minus middle year हो नि त, होइन? भने टीको ठाउँमा चाहिँ तपाईँले 2007 राखिदिने अनि माइनस 2004 गर्दाखेरिमा कति आयो त? एक्स इक्वल्स टु थ्री आयो। र हामीलाई चाहिँ missing value y equals to 2007को missing value कति हो भनेर निकाल्नु सोधेको छ नि त, होइन? सो that अब y 2007 equals to 28 plus a plus bx हो नि त। यो ए प्लस बिएक्स हो। ए को भ्यालु 28.43 आएको छ र बीको भ्यालु 1.98 आएको छ र एक्स भनेको कति छ? थ्री छ नि। इक्वल्स टु कति आयो? 34.37 आयो। Hence the missing value is 34.37 भनेर यसरी चाहिँ तपाईँले क्वेसन सोल्युसन गर्न सक्नुहुन्छ। यो बाहेकको अर्को चाहिँ सिजनल इन्डिसेस पनि एकदमै महत्त्वपूर्ण छ। त्यो चाहिँ तपाईँले यदि भिडियो चाहिन्छ भने भन्नु होला कमेन्टमा, नत्र भने तपाईँले आफै प्रिपेयर गर्ने है। त्यो पनि एकदमै सुपर हिट क्वेसन्स हो, त्यो पनि एकदमै महत्त्वपूर्ण क्वेसन हो। सो that यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, त्यो भिडियो, सरी, त्यो भिडियो अरे त्यो क्वेसनहरूलाई, त्यो टाइपको क्वेसनलाई पनि सोल्युसन गर्नु होला। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने साथीहरूलाई सेयर गर्नु होला, लाइक सब्सक्राइब गर्नु होला है, सब्सक्राइब गरिदिनु होला। यसो सेकेन्ड इयरमा पनि काम लाग्छ, थर्ड इयर, फोर्थ इयर त्यसरी काम लाग्छ। सो त्यस कारणले सब्सक्राइब गर्न भने कन्जुसाइ नगर्नु होला र इक्जामिनेसन चाहिँ एकदम बेस्ट दिनु होला है त। ल, thank you.